नमस्कार, तपाईलाई मेरो पेपर च्यानलमा स्वागत छ। आजको यो भिडियोमा, यो भिडियो लेसनमा चाहिँ म तपाईलाई फिल्मोराबाट हामी कसरी नर्मल एडिटिङ गर्न सक्छौँ, नर्मल एउटा भिडियो क्लिप्स बनाउन सक्छौँ अथवा भिडियो क्लिप्सलाई एकदम राम्रो बनाउन सक्छौँ, राम्रो क्वालिटी दिन सक्छौँ भन्ने कुरा सिकाउन गइरहेको छु। पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो भिडियोको यहाँ देख्न सक्नुहुन्छ, भिडियोको क्वालिटी हामी कस्तो बनाउने, कतिको रेजोल्युसनको बनाउने, ठुलो वाइड स्क्रिन बनाउने कि स्मल बनाउने कि पोर्ट्रेट टाइपको बनाउने, त्यो कुरा चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। र हामी नर्मल्ली युट्युबरहरूको लागि 16:9 वाइड स्क्रिनवाला अप्सन एकदमै बेटर हुन्छ। र यहाँ दुईवटा तपाईँ देख्न सक्नुहुन्छ, दुईवटा बक्स, एउटामा ओपन प्रोजेक्ट छ। ओपन प्रोजेक्ट भनेको हामीले यसबाट चाहिँ हामीले काम गर्दै गरेको प्रोजेक्ट जुन छ त्यसलाई हामीले रोकेर राखेको छौँ, त्यसलाई सेभ गरेर राखेको छौँ भने त्यसलाई फेरि पनि हामी रिएडिटिङ गर्न यहाँबाट सकिन्छ। अर्को न्यू प्रोजेक्ट छ, यहाँ देख्न सक्नुहुन्छ। यो न्यू प्रोजेक्टबाट चाहिँ हामी नयाँ प्रोजेक्ट क्रिएट गर्न सक्छौँ। र प्रोजेक्ट लाइब्रेरीमा यहाँ देख्न सक्नुहुन्छ, मैले यो भिडियोभन्दा अगाडि कोरल ड्रको क्र्याक हामी कसरी गर्न सक्छौँ, कोरल ड्रलाई हामी लाइफ टाइम एक्टिभेसन कसरी गर्न सक्छौँ भन्ने कुरा सिकाएको थिएँ, त्यसको भिडियो यहाँ देख्न सक्नुहुन्छ। र हामी चाहिँ न्यू प्रोजेक्ट गर्दैछौँ, किनभने हामी न्यू प्रोजेक्टमा नयाँ कुरा सिक्दैछौँ, त्यो भएको कारणले न्यू प्रोजेक्ट गर्दैछौँ। र न्यू प्रोजेक्टमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको एउटा विन्डो खुल्छ तपाईँको कम्प्युटरमा। यसमा यहाँ माथि देख्न सक्नुहुन्छ टाइटल बारमा अनटाइटल छ हाम्रो अहिले टाइटल, हाम्रो प्रोजेक्टको नाम हामीले लेखेको छैनौँ, राखेको छैनौँ, त्यही भएर अनटाइटल देख्न सक्नुहुन्छ। यसमा file, editing, edit, tools, view, export. यो एक्सपर्ट भनेको तपाईँले काम गरिसके पछाडि अन्तिममा त्यो भिडियोलाई सेभ गर्न सक्नुहुन्छ, कुन फर्मेटमा गर्ने, MP4 अथवा 3GP होइन, त्यो फर्मेटमा तपाईँले सेभ गर्न सक्नुहुन्छ एक्सपर्टबाट, यो कुरा छ। र नर्मली यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तलपट्टि देख्न सक्नुहुन्छ। र यो भनेको चाहिँ यसको टाइमलाइन हो। र टाइमलाइनमा हामी भिडियो ड्र्याग गर्छौँ, भिडियोलाई एडिटिङ गर्ने, भिडियोलाई इफेक्ट हाल्ने, अडियोलाई इफेक्ट हाल्ने, भिडियो ट्रिम गर्ने कुरा चाहिँ हामी यो टाइमलाइनमा गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ टाइमलाइन। र यहाँ तलपट्टि हेर्नुहोस्, 1 छ, यहाँ म्युजिकको साइन छ, 1 छ, अनि एउटा स्पिकर साउन्डको एउटा सानो आइकन छ, यसमा हाम्रो अडियो हुन्छ होइन। अब यसबाट रेकर्डिङ पनि गर्न सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ रेकर्डिङ होइन, रेकर्डिङ पनि गर्न सक्नुहुन्छ तपाईँले। र हामी चाहिँ नर्मली अब काम गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीलाई टाइटल हामीले होइन, टाइटल हाम्रो स्टार्टिङ स्क्रिन हुन्छ, तपाईँलाई थाहा छँदैछ स्टार्टिङ स्क्रिन, यो हामी युज गर्छौँ। यसमा कस्टम पनि छ, ओपनर पनि छ, टाइटल्स प्याक पनि छ होइन, अनि लोवर 3RDS पनि छ, सबटाइटल्सवाला पनि छ, अनि इनक्रेडिट भन्नाले भिडियोको अन्तिममा हामीले राख्ने यसको डिजाइनेसनहरू यहाँनिर छ। यो चाहिँ इनबिल्ड हुन्छ, यो चाहिँ प्रिसेट हो, अलरेडी यो उनीहरूले नै यो सफ्टवेयर कम्पनीले नै यो कुरा चाहिँ यसमा हाम्रो सेट गरेर राखेको छ। र केही प्याकहरू चाहिँ होइन, र केही हामीलाई चाहिने यहाँ भएका कुनै पनि प्रिसेट चाहिँ अब तपाईँको कुनै कुनै चाहिँ डाउनलोड गर्नुपर्ने हुनसक्छ, र डाउनलोड पनि तपाईँले गर्न सक्नुहुन्छ इन्टरनेट भएको बेलामा। यहाँ देख्न सक्नुहुन्छ है, धेरै हाम्रो कलेक्सनहरू छ, यहाँ जम्मा 25वटा कलेक्सन छ, देख्न सक्नुहुन्छ। र म चाहिँ यो टाइटल युज गर्छु अहिलेलाई। यो टाइटल युज गर्नु पऱ्यो भने तपाईँले यहाँ प्लस थिच्दाखेरि पनि भयो होइन, यसलाई ड्र्याग गरेर यहाँनिर ल्याएर यसरी राख्दा टाइमलाइनमा राख्नुपर्छ है, टाइमलाइनमा राख्ने। र यसको भिडियोको यहाँनिर यसले प्रिभ्यू गरिरहेछ, मेन विन्डो यसले प्रिभ्यू गरिरहेछ, यहाँबाट प्रिभ्यू हुन्छ। अब तपाईँले यसलाई एडिट गर्नु पऱ्यो, यहाँ त अलरेडी प्रिसेटमा त अलरेडी टाइटल दिएको छ। अब यसलाई एडिट गर्नु पऱ्यो भने यसमा डबल क्लिक गर्नुहोस्, यसरी डबल क्लिक गरिसके पछाडि यसको एडिटिङ अप्सन चाहिँ खुल्यो। र अब यसमा चाहिँ यो मुनिपट्टिको यो टाइटल हेयर भन्ने छ, अर्को माथिपट्टिको ठुलोमा यो टाइटल हेयर, यसमा क्लिक गर्नुभयो भने यसमा एडिट गर्न सक्नुहुन्छ तपाईँले यसरी। अब यसलाई एडिट मैले यसरी गरेँ भने हेलो यसरी लेखेँ भने लेख्न सक्छु। र ओके गरिसके पछाडि चाहिँ त्यो हाम्रो फाइनल हुन्छ। जस्तो welcome मैले लेखेँ होइन, welcome लेखेँ। अब यो मुन्तिरपट्टिको टाइटलमा मैले टु my channel यसरी अब एडिट गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले तपाईँको आवश्यकता अनुसार यसलाई कुन पोजिसनमा राख्ने तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। यसरी होइन, आफ्नो तरिकाले यसरी राख्न सक्नुहुन्छ। यसको साइज साह्रै सानो भयो भनेदेखि यसलाई ठुलो बनाउन पनि सक्नुहुन्छ तपाईँले यसरी होइन है, यसरी ठुलो बनाउन सक्नुहुन्छ। तपाईँ यसलाई अझै मोटो बनाउनु पऱ्यो, यसरी मोटो पनि बनाउन सक्नुहुन्छ। यो तपाईँको आवश्यकता अनुसार यसलाई चेन्ज पनि।
परिवर्तन गर्न तपाईँले सक्नुहुन्छ। र अर्को कुरा, अब हामीले बनाएको भिडियो फाइल हुन्छ, भिडियो फाइललाई हामी कहाँबाट ल्याएर राख्ने भन्नुहुन्छ भने तपाईँको यसमा चाहिँ मिडिया छ, देख्न सक्नुहुन्छ। हाम्रो मिडिया अहिले इम्टी छ, यसमा क्लिक गऱ्यो भनेदेखि चाहिँ हाम्रो मिडिया सेलेक्सन गर्न लगाउँछ हामीलाई, देख्न सक्नुहुन्छ। अस्ति मैले बिल गेटको केही समय अगाडि मैले बिल गेट्सको चाहिँ बायोग्राफी बनाएको थिएँ, लाइफ स्टाइल बनाएको थिएँ। यसलाई मैले ओपन गरेँ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ यो भिडियो आएको छ। अब यसलाई एडिट गर्नु पऱ्यो भनेदेखि तपाईँले यसलाई फेरि ड्र्याग एन्ड ड्रप यहाँ गर्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ तपाईँले यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ यी। र अब यसलाई जस्तो कि तपाईँलाई कुनै पनि पोर्सन, यो भिडियो कुनै पनि पार्ट ठिक लागेको छैन, काट्नुपर्ने भयो भनेदेखि यहीँ देख्न सक्नुहुन्छ है, यहाँ सिजर आएको छ होइन, कैँची आएको छ, यसरी यति काटेर तपाईँले यसलाई मात्रै यता लान पनि सक्नुहुन्छ है। अब जस्तो भिडियोबाट तपाईँलाई अडियो छुट्याउनु पऱ्यो, भिडियोबाट अडियो छुट्याउनु पऱ्यो भनेदेखि जस्तो तपाईँले राइट बटन थिचेर यहाँ देख्न सक्नुहुन्छ डिट्याच अडियो भन्ने छ, कन्ट्रोल अल्टर डी थिच्यो भनेदेखि पनि तपाईँको यो डिट्याच हुन्छ, यसले चाहिँ भिडियो र अडियो छुट्याइदिन्छ। यहाँ देख्न सक्नुहुन्छ भिडियो सार्दाखेरि अडियो सरेको छैन भने यस्ता कस्तो ठाउँमा बसेको छ। यसरी तपाईँ एडिट गर्न सक्नुहुन्छ। र तपाईँलाई अब इफेक्टको कुरा आयो, तपाईँले जस्तो इफेक्ट लगाउनु पर्ने भयो, इफेक्ट यहाँ देख्न सक्नुहुन्छ, धेरै खालको इफेक्टहरू छ। यसलाई डबल क्लिक गर्नुभयो भने यो प्रिभ्यू पनि हुन्छ यहाँ, यो चाहिँ यस्तो खालको इफेक्ट रहेछ है, देख्न सक्नुहुन्छ। हामी टाइटलमै छौँ, टाइटलमा इफेक्ट गर्दैछ अहिले, देख्न सक्नुहुन्छ, यसको यसरी चाहिँ यसको इफेक्ट आउँछ है त। कसरी इफेक्ट लगाउने, जस्तो तपाईँले अब कुनै पनि एउटा आफूलाई चाहना गरेको पोर्सनमा चाहिँ लगाउनु पर्यो, जस्तो योभन्दा अगाडिको मैले काट्दिएँ, एडिट गरिदिएँ। अब मलाई चाहिँ यो फ्रेमलाई पनि म काट्छु, काटिसके पछाडि यो ठाउँबाट अर्को इफेक्ट मलाई चाहियो होइन, जस्तो यसलाई म कुन इफेक्ट दिउँ त, जस्तो यो पार्टलाई पनि मात्रै पनि म इफेक्ट दिन सक्छु, देख्न सक्नुहुन्छ। मैले इफेक्ट दिएँ, अहिले ब्ल्याक एन्ड व्हाइटमा गयो हाम्रो इफेक्ट होइन। यसरी इफेक्ट दिन सक्नुहुन्छ। र ट्रान्जिसन भने बित्तिकै एउटा क्लिपबाट अर्को क्लिपमा जाँदाखेरि चाहिँ कसरी जाने बनाउनुहुन्छ, जस्तो डिजल्भ गरेर हो कि फेड गरेर हो कि होइन, फेड ग्रे स्केल गरेर हो कि, ग्रे स्केल गरेर भनेदेखि सादा हुन्छ होइन, फ्ल्यास गरेर हो कि, देख्न सक्नुहुन्छ। मैले यसलाई यहाँनिर ड्रप गरेर यहाँनिर राखेँ भने एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि अब यो चेन्ज हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर गएर देख्न सक्नुभयो, तपाईँ देख्नुभयो यसरी फ्ल्यास भएर गयो, एउटा स्लाइडदेखि अर्को स्लाइडमा जाँदा, एउटा पिक्चरदेखि अर्को पिक्चरमा जाँदा, एउटा क्लिपदेखि अर्को क्लिपमा जाँदाखेरि चाहिँ यसरी स्टाइलिस तरिकाले जान्छ। यो तपाईँले ट्रान्जिसनबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ धेरै ट्रान्जिसनहरू छन्, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ धेरै ट्रान्जिसनहरू छन्, नम्बर अफ धेरै धेरै यहाँ देख्न सक्नुहुन्छ। जस्तो मैले यो ट्रान्जिसन यहाँ लगाएँ भने मेरो एकदम यही ट्रान्जिसनबाट यो भिडियो चाहिँ अर्को, यो क्लिप चाहिँ अर्को क्लिपमा जान्छ, फेरि पनि यहाँ देख्न सक्नुहुन्छ। यसलाई कसरी हाल्ने त थाहा भइहाल्यो तपाईँलाई। यसलाई यहाँ ड्र्याग गरेर यहाँ ड्रप गरिसके पछाडि चाहिँ यो हाम्रो ट्रान्जिसन इफेक्ट चाहिँ यहाँ आएर सेट भएको छ। र यिनीहरू चाहिँ सबै प्रिसेटहरू हो, यो प्रिसेटहरू हो, सफ्टवेयर बनाउँदैखेरि डेभलप गरेर यहाँ प्याकेज गरेर दिएको। यहाँ बेसिक छ, यहाँ देख्न सक्नुहुन्छ, 3D छ होइन, अनि रिपल। अब तपाईँलाई कुन किसिमको चाहिन्छ त्यही किसिमको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ट्रान्जिसन भनेर त्यो भयो। र टाइटल्स त तपाईँले देखि नै हाल्नुभयो, टाइटल्समा यहाँ देख्न सक्नुहुन्छ धेरै छन् टाइटलका प्रकारहरू। यो डाउनलोड बटन छ, यो देख्नु डाउनलोड आइकन छ, यो चाहिँ डाउनलोड गरेर मात्रै हामी प्रयोग गर्न सक्छौँ होइन। यस्ता नम्बर अफ छन् र तपाईँले आफ्नो क्रिएटिभिटी तपाईँले आफ्नो भिडियोमा देखाउने हो होइन, त्यो त मैले अब सिकाउने कुरा हुँदैन। तपाईँलाई म नर्मल्ली इफेक्ट, नर्मल्ली यसको टुल्सहरूको बारेमा बताइरहेको छु होइन। एलिमेन्ट छ यहाँ देख्न सक्नुहुन्छ, एलिमेन्टमा तपाईँ के राख्ने, हर्टवाला राख्ने हो कि होइन, हर्टवाला राख्ने हो कि, यहाँ देख्न सक्नुहुन्छ हर्टवाला। अनि एलिमेन्ट लभ 3, तपाईँ के राख्ने तपाईँको भिडियोमा तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ है त। र अर्को कुरा, हामीले सबै बनाइसके पछाडि, सबै भिडियो हामीले बनाइसके पछाडि चाहिँ तपाईँले स्प्लिट स्क्रिन छ नि, स्प्लिट स्क्रिन पनि गर्न सक्नुहुन्छ है। मैले छुट्याएको छु। स्प्लिट स्क्रिन गर्दा चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने यो अप्सनलाई मैले यहाँ राखेँ भने होइन, यो अप्सनलाई मैले यहाँ राखेँ भनेदेखि तपाईँको यतापट्टि एउटा होइन, यतापट्टि अर्को है त, यो वानमा एउटा, टूमा अर्को क्लिप टक्क एकैचोटि एउटै टाइममा एउटै फ्रेममा राख्न सक्नुहुन्छ। र अन्तिममा हाम्रो भिडियो फाइनल भइसके पछाडि अब अडियो, साँच्ची अडियो त मैले बिर्सिरहेको रहेछु, सरी। अडियो चाहिँ तपाईँले अब कसरी इम्पोर्ट गर्ने त होइन, इम्पोर्टमा जाने यसरी नै। र अडियो फाइल तपाईँको कहाँ छ, त्यो अडियो फाइल तपाईँको कहाँ छ, त्यो अडियो फाइललाई लोकेट गरेर तपाईँले अडियो पनि सेम वेमा यसरी इन्सर्ट गर्न सक्नुहुन्छ है त।
र लास्टमा यो भिडियो बनिसके पछाडि, हाम्रो भिडियो फाइनल भइसके पछाडि त्यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ हैन। सेभ गर्दाखेरि चाहिँ तपाईँले एक्सपर्टमा जानुपर्छ एक्सपर्टमा। र त्यस पछाडि तपाईँलाई यहाँ फर्मेट देखाउँछ, हेर्नुहोस्, आइफोन, आइप्याड, एप्पल टिभी होइन, Apple TV 4K, iPod, Samsung Galaxy, smartphone सबै कुरा देखाउँछ। तपाईँले यो अप्सनलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ अथवा स्मार्टफोन दुईटामा एउटा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र आइफोनमा गएर तपाईँले गर्ने, आइफोनबाट गर्ने हो भने तपाईँले गर्नुपर्छ, आइफोनमा सेलेक्ट गर्नुपर्छ। र नेम के राख्ने यहाँ देख्न सक्नुहुन्छ, तपाईँको भिडियोको नेम के राख्ने तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। र तपाईँको सेभ टु, तपाईँ कहाँ सेभ गर्नुहुन्छ त्यो भिडियोलाई, तपाईँले बनाएको भिडियोलाई यसमा थिचेर तपाईँले जस्तो डेस्कटप पनि सेलेक्ट गर्न सक्नुहुन्छ, जुनै पनि अब होइन दिस पिसीमा भएको कुनै पनि ड्राइभमा, कुनै पनि डिस्कमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। र यसमा रिजोल्युसनको सेटिङ छ। रिजोल्युसनले चाहिँ हाम्रो भिडियो क्वालिटी डिफाइन गर्छ है त। जति धेरै हाई रिजोल्युसन हुन्छ, यो 1280 720 देख्न सक्नुहुन्छ यहाँ। र यो 1280 ठाउँमा हाम्रो 19 भन्दा माथिको होइन भयो भनेदेखि अझै राम्रो हाम्रो क्वालिटी आउँछ। र यहाँनिर यसको क्वालिटी तपाईँले चेन्ज गर्नको लागि चाहिँ तपाईँ सेटिङमा जानुपर्ने हुन्छ। र सेटिङमा गएर जस्तो हाम्रो क्वालिटी त हामीलाई गुड होइन, बेटर पनि होइन, हामीलाई त बेस्ट चाहिएको छ। बेस्टमा हामी क्लिक गर्छौँ। त्यस पछाडि यहाँ रिजोल्युसन देख्न सक्नुहुन्छ तपाईँ। रिजोल्युसनमा क्लिक गरेर तपाईँले हाइएस्ट क्वालिटी 30 होइन, 30 40 21 60 भएको गर्नु भने तपाईँको भिडियो चाहिँ 4K भिडियोमा कन्भर्ट सेभ हुन्छ, कन्भर्ट हुन्छ। र तपाईँको च्यानल स्टेरियो हो कि मोनो हो होइन, मोनो र स्टेरियो साउन्ड छ, यसको बारेमा म फाल्टै लेसन बनाउने छु आगामी दिनमा। र मोनो सेलेक्ट गर्न सक्नुहुन्छ अथवा स्टेरियो पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यस पछाडि यसलाई ओके गरेर तपाईँले यसलाई एक्सपर्टमा थिचिसके पछाडि चाहिँ यो एक्सपर्ट हुन थाल्छ। र यसले कति टाइम लिन्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ है। यसले कति टाइम लिन्छ, रिमेनिङ टाइम यति भनेर देखाइरहेछ। तपाईँको भिडियो एक्सपर्ट हुने टाइम चाहिँ तपाईँको भिडियोको साइज होइन, त्यो तपाईँको भिडियोको लेन्थमा डिपेन्ड गर्छ यो कुरा चाहिँ। तपाईँको भिडियो एकदम लामो छ भने यसले एकदम धेरै समय लिन्छ। र तपाईँले इफेक्टहरू पनि एकदमै धेरै तपाईँको भिडियोमा प्रयोग गर्नुभएको छ भने त्यो भिडियो पनि एक्सपर्ट हुनको लागि टाइम लाग्छ। देख्न सक्नुहुन्छ एक्सपर्ट भइरहेछ हाम्रो 3% भइसक्यो अहिले। र एक्सपर्ट भइसके पछाडि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, युट्युबमा अपलोड गर्न सक्नुहुन्छ, फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई मेरो कन्टेन्टहरू, मैले मेरो च्यानलमा अपलोड गरिरहेको कन्टेन्टहरू कस्तो लागिरहेको छ होइन, कतिको हेल्पफुल भइरहेको छ, त्यसको बारेमा चाहिँ सल्लाह सुझाव दिन नभुल्नुहोला र तल कमेन्ट गरिदिनु होला। र आगामी दिनमा तपाईँ कुन सब्जेक्टको बारेमा चाहिँ नलेज लिन चाहनुहुन्छ होइन, कुन सफ्टवेयरको बारेमा नलेज लिन चाहनुहुन्छ, त्यसको बारेमा पनि तपाईँले कमेन्टमा आफ्नो विचार होइन, आफ्नो इच्छा राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।